हेलो एभ्रिवान, तपाईहरुलाई मेरो छोटो भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। म चाहिँ उठेर यहाँ पानी खाइसकेँ हैन, 2 कप पानी खाइसकेँ। अब फाइनल्ली दशैं त सकिसकेछ हैन, अब घरमा मासु सकिसकेको छैन नि त। आजदेखि चाहिँ दशैँको मासु बिदा गर्ने, अनि त्यस पछाडि मासु बिदा गरे सँगसँगै तिहारलाई स्वागत गर्ने। केदेखि स्वागत गर्छु भनेर चाहिँ त्यो म भरे देखाउँछु ल तपाईहरुलाई। अहिले म दशैँको मासुको पनि देखाउँछु, अब एक सिल बाँकी छ। आजदेखि दशैँलाई बाई बाई। मेरो माइलो भेनाले चाहिँ दशैँको मासु नसकेसम्म मलाई जान दिनुभएको छैन नि त घरमा। अनि आजदेखि मासु सकिन्छ अनि म पनि जान्छु। ओ my God, एकदम चिसो छ नि त। अनि म चाहिँ स्वेटर पनि लगाएर बर्की पनि ओढिरहेको छु। अनि यस्तो छ क्या, हुस्से लागिरहेछ कुहिरो एकदम। अनि त्यस पछाडि के भने यो ढिकीमा अब यहाँ हामी धानको चामल के भन्छ पिठो कुट्ने, अनि त्यस पछाडि घुमाको रोटी पकाएर चाहिँ तिहारलाई welcome गर्ने, स्वागत गर्ने। हामी चाहिँ पिठो कुट्दैछौँ, दिदी र म। मम्मीले चाहिँ लगाउँदै हुनुहुन्छ अनि बहिनीले चाहिँ भिडियो बनाइदिँदै रहेछ। अब भिडियो बनाइदिएपछि होइन भिडियो त लगाउनै पर्यो। अनि त्यस पछाडि यहाँनिर हामी चाहिँ पिठो कुट्दैछौँ। अनि मम्मी चाहिँ यहाँनिर पिठो चिम्टिँदै हुनुहुन्छ। फाइनल्ली आजबाट दशैँको मासुलाई बाई बाई गर्दै अब तिहारलाई स्वागत गर्दैछौँ हामी। यो चाहिँ दशैँको मासु, आजदेखि यो मासुलाई बाई बाई। मम्मी चाहिँ पिठो अब मुस्दै हुनुहुन्छ रोटी पकाउनको लागि। खाना खाएको छैनौँ हामीले, अब खाना खान्छौँ। अनि त्यस पछाडि यो पिठो चाहिँ एकछिन मुसेर राखिदिने अनि खाना खाइसकेर पकाउने भनेर होइन। अनि त्यस पछाडि तिनजना चाहिँ भन्दा पनि दुईजना चाहिँ साधुनी हो, दिदी बहिनी सन्ध्या र बहिनी, ठुली छोरी र सानी छोरी। अनि दिदीले चाहिँ उता मासु पकाउँदै हुनुहुन्छ। अनि मासु फाइनल्ली मासु पनि पाकिसक्यो। अनि म चाहिँ मासु खाँदैछु, चाख्दैछु होइन, दिदीले पकाएको मासु। म चाहिँ आज मासु पकाउँदिनँ, म चाहिँ आज खाने मात्रै, सेलरोटी पनि पकाउँदिनँ भने। अनि त्यस पछाडि म चाहिँ खाने मात्रै हो आज चाहिँ बसेर भनेर म चाहिँ मासु खाँदैछु। अनि पछाडि दिदी चाहिँ हेर्दै हुनुहुन्छ कस्तो छ मासु भन्नुहुन्छ। मैले मिठो छ मासु दिदीले पकाएको भन्दै होइन खाँदैछु। मासु भन्ने कुरा यत्तिकै पनि मिठो हुन्छ होइन। अनि त्यही भएर म चाहिँ एकदम खुसी हुँदैछु क्या खानु पाउँदा। मासु लभर हो नि त म, त्यही भएर। अनि यहाँ साइड साइडमा चाहिँ परेवा पनि कराउँदैछ होइन। अनि त्यस पछाडि ओ my God, कति मिठो मासु सक्यो आजदेखि त मासु। I miss you मासु। अब अर्को दसैँमा मात्रै यसरी धेरै दिनसम्म राखेर खानु पाइन्छ सुकुटी बनाएर। अनि त्यस पछाडि चाहिँ सबै परिवार भेला भएर खाँदा अर्कै आनन्द, छुट्टै मजा हुन्छ नि त। मासु त अरू बेला पनि खान पाइन्छ, तैपनि म चाहिँ खाना खाँदैछु। अनि त्यस पछाडि अब यहाँ सेलरोटी पकाउने बेला भइसकेछ। मेरो मम्मीले पकाउँदै हुनुहुन्छ होइन। अनि चढाएर चाख्न चाहिँ मलाई नै बोलाउनु भयो। अनि फेरि खानेकुरामा म पछि हट्दिनँ नि त, ढिलो गर्दिनँ, एकदम छिटो छिटो गर्छु। अनि त्यस पछाडि सेलरोटी दिदीले चढाउनु भयो। अनि मैले चाहिँ खाँदैछु, चाख्दैछु, कस्तो भयो भन्दाखेरि मिठो छ एकदम भन्दैछु। चिनी अलि लागेन छ, चिनी थप्नु लगाएँ मैले चाहिँ होइन। अनि त्यस पछाडि यो चाहिँ मेरो मामुले पकाउनु भएको सेलरोटी हो, एकदम मिठो छ, कस्तो राम्रो क्या, कस्तो डोलो गोलो गोलो हाल्नु भएको छ। अनि त्यस पछाडि यहाँनिर मेरो मम्मीले हाल्दै हुनुहुन्छ सुधारिएको चुलोमा होइन, अर्ग्यानिक चुलोमा आगोमा पकाएको सबै खानेकुरा एकदम मिठो क्या। अनि यो चाहिँ फाइनल्ली हामीले रोटी पनि पकाइसकेको छौँ। अनि मेरो मम्मीलाई बिचमा पालो चाहिँ मेरो सन्ध्या छोरीले दिएको छ। नातिनी र हजुरआमाले भएर रोटी पकाइसक्नुभयो। अनि मम्मी र छोरीले रोटी पकाउँदै गर्दा चाहिँ म चाहिँ एकछिन रेस्ट पनि गरेँ। अनि चाहिँ सन्ध्या छोरी हो है मेरो, यस्तो राम्रो राम्रो रोटी पकाएको। यो माथिको चाहिँ सबै सन्ध्याले पकाएको होला, माथिबाटको रोटीहरू चाहिँ सन्ध्या छोरीले पकाउँदैछ। अनि यहाँनिर भिडियो बनाइदिँदैछु कि म चाहिँ, ऊ चाहिँ लजाउँदैछ, खासै भिडियो सिडियो बनाउनु मान्दैन नि त। अनि त्यस पछाडि रोटी सोटी बनायौँ, खायौँ, अनि एकदम मिठो भयो। अनि यो चाहिँ सन्ध्या छोरीलाई पनि मैले क्यामेरामा देखाएँ। Oh my God, thank you everyone.